उता गएर उनी यता आया हुन्, पहिला आएर बसिनन् धेरै, एक दिन मात्रै बसे, फेरि गइहाले।
ए ए कतिजना आएको थिए?
आएको थियो 4-5 जना।
के भने यता आउनु भन्दा मानेनन्?
आउनु भने हामीसित कुरै गरेनन्।
ए हो, किन?
अनि हामीले तिनीसँग गएर बसेर कुरा गर्न पाए हुन्थ्यो भन्ने मन लागेको छ कि।
ए
उता जाने धेरै नै भए पनि एक दिन बस्ने कि तिनको घरमा, त्यो भेट गराइदिनु होला भने मैले सरलाई।
हुन्छ, म अब गएर कोसिस गर्छु।
म्याडमसित मैले कुरा गर्नु तपाईँ उता गएर पनि शान्ति दिदीसित जानुहुन्छ कि तपाईँ?
आज मिल्यो भने जाने कि भनेको, बाटो राम्रो छैन, गाडी ठोकिने।
नाइ छ राम्रो छ बाटो।
राम्रो छ।
परशुराम जान्छ, अटो पनि जान्छ र परशुराम राम्रो छ बाटो।
ए
त्यो रजौडामा बाटैनिर छ शान्ति दिदीको घर। त्यहाँ पनि मैले के भनेको छु कि दुई गाउँको लगाएर होइन, दुई गाउँको मिलाएर अनि 4-5 जना चारैजना भए पनि हामी यस्तो भेट गरौँ, एकचोटि तिनीहरूसित बसौँ, के छ कुराकानी कस्तो छ, मिल्छ कि मिल्दैन, उठाइ बसाइ खवाइ होइन हेरौँ भनेको भने हाम्रो ल ल गराइदिउँ ल, त्यहाँ म्याडमसित कुरा गर्नु भन्नु तब त उताको पनि गर्नु है, उता जानु के एकछिन, बाटो राम्रो छ।
हो हो, म गएर अब कुराकानी गर्छु। हो, ल ल।
राम्रो छ, प्लेन छ बाटो एकदम छ।
उहाँले चाहिँ उहाँ देखाइदिनु भयो, फोटो देखाएर त्यहाँ गएर कुरा गर्नु। म मेरो अहिले म चाहिँ उहाँ सरहरूले पनि पढाउनुहुन्छ क्या मलाई, म पनि पढ्दैछु, अनि त्यही भएर अनि उहाँहरूसँग काम पनि गर्दैछु, त्यही भएर।
त्यही त। अब हाम्रो त पढाइको काम हो भन्दै थिएँ कि, पढाइको काम हो, अब के गरौँ तपाईँलाई।
हो,
अब मैले भने पढाइ त हाम्रो हुँदैन, यस्तो भेटघाट गर्न कार्यक्रम गराइदिनु भनेको मैले।
हुन्छ, म पनि एकचोटि कोसिस गर्छु।
तब त अरू नआएले बहिनीले आएपछि बहिनीसँग जाम्ला के हाम्रो ठिक छ नि त होइन।
ल ल, हुन्छ हुन्छ, उहाँहरूसँग भेटघाट गरेर उता चाहिँ उता भेटेर आएको।
उता पनि कुरा राख्नु है। रामसिंहसँग पति भनेको
अब
धेरै सरिसक्यो।
सरी अब बित्ने बित्तिकै सर्दो रहेछ नि त उनीहरूको चाहिँ। अब तपाईँहरू चाहिँ यहाँ बसेको भएर भयो होइन, उनीहरूको त्यो पहिला
हाम्रो पनि त त्यस्तै हो अब गरेर पहिला त हामी हुर्केको त भएन तसो, हामीलाई थाहा छैन।
तपाईँ चाहिँ बस्नुभयो भएन जङ्गलमा? बस्नु भएन?
जङ्गलमा खास बसिनँ, सानैमा बसेँ।
ए
अहिले हामीलाई होस आयो नि, हाम्रो फार्म भएदेखि हामी बसेकै छैन।
ए
बरु जहाँ बसे पनि अलिअलि जमिन बनाएर बस्ने, कसैको जमिनमा किसानी गरेर बस्ने कि, पछि यहाँ जमिन बनाएर यहीँ बसेको।
ए उहाँहरूको त अब त्यो सानसानो छ, तपाईँलाई म अहिले फोटो देखाउँछु। अनि अहिले त्यहाँ गफ गरेर अनि आएको जङ्गलमै छ।
जङ्गलैतिर बसिरहेको
अब अर्को ठाउँमा सरिहाल्ने रे, अर्को हप्ता मान्छे नमरी नि सर्ने, मान्छे नमरी 3 महिना नत्र 1 महिना 1 हप्तामा त सरिहाल्ने।
मान्छे मऱ्यो भने सरिहाल्ने हो। कति धेरै बस्यो भने एक महिना। ए ल,
एकदम राम्रो पानी हुनु पर्यो उहाँहरूलाई, अनि अलिक चाहिँ जङ्गल हुनु पर्यो,
दाउरा प्रशस्त मिल्नु पर्यो, मुखैमा हुनु पर्यो सबै कुरा, तरुल पनि काठपात पनि मुखैमा हुनु पर्यो
मुखैमा हुनु पर्यो सरसफाइ पानी। 5वटा भाँडामा पानी मजाले बोकेर ल्याउनुहुन्छ।
हो।
तपाईँले देख्नु भएको छैन है, आफ्नो दाजुभाइ दिदीबहिनी बरु हामीले हेरेर आयौँ।
देख्नु भने त्यही देख्ने, तब त त्यही देख्ने मन लागेको थियो कि तिनी भेट गर्ने, कस्तो काम गर्छन्, कसरी हिँड्छन्, कसरी बस्छन्, कसरी खान्छन् होइन।
हो, भेट्नु पर्यो। काम त उहाँहरूको त्यही जङ्गलमा हिँड्ने, यताउता गर्ने होइन, अरू केही हुँदैन।
अरू खेतीपाती केही नहोला, दाउरा पानी, दाउरा पानी नै छैन गरे।
अब एक एक हप्तामा सर्ने, खेतीपाती जग्गा भन्ने केही पनि होइन, सानो सानो एउटा झुपडी।
त्यस्तै पालसाल हालेर खान्छन् के अरे।
आयो नानी? हजुर।
घाँटीमा त्यसलाई के भन्छ?
हजुर। ए पोते
पोते नै हो। ए चाप्की।
चाप्की हो यो, चाप्की।
ए आफै बनाउनुहुन्छ?
आफै बनाए मैले,
ए कस्तो राम्रो है।
आफै बनाए।
यो विवाह गरेकोले मात्र लगाउने कि विवाह नगरेकोले पनि लाउन मिल्छ यो?
लाउनु त मिल्ने हो र लगाउँदैन आजभोलिका त, हामी पुराना मात्रै लगा,
ए
अलिअलि लाउँदैन,
आजभोलिका लगाउँदैन, लगाउँदैन आजभोलिका।
ए ए ए हजुर, ल ल
म तपाईँलाई एक दुईवटा देखाइदिन्छु। तपाईँको दाजुभाइ
हुन्छ।
ल।
यस्तै आएको थिए। ए ए ए यस्तैमै हो बस्ने, केही छैन।
यस्तै गादो बनाएका आएको थियो कि जङ्गलैमा।
यी लाउने नै हुन्। यी बाजे, ए अनुहार त तपाईँहरूको सबैको एउटै छ होइन?
त्यस्तै हो। अनि तब त
ए यो चाहिँ उहाँहरूले बनाएको, यो काठबाट पिर्का होइन। अनि यी यसरी सुतिरहेछ मैला, बस्ने यति हो बिच।
मैलाहरू।
यो उनीहरूले बनाएको काठको भाँडा।
ए यस्तो त हामी पनि बनाउँथ्यो पहिला, कोसी कोसी।
यी यो किनेर लिएर आएको मैले कोसी। ए
ए तपाईँले किन्नु भएको रहेछ।
ए यिनै हुन्
पोते हेर्नुहोस् न, उसले पनि लाग्छ।
दिदीबहिनी। ल हेर कति लगाएछन् पोते।
हो जुक्को जुक्को थुप्रै पो लगाएछन् है। तपाईँदेखिसँग
ऊ त त्यहाँको मुखी नि, त्यही भएर।
एक दिन बसेर
ए उहाँ
एक दिन मजाले बसेर गफ गर्ने विचार हो र।
ल मजाले बसेर गफ गर्ने होइन। ए यो उहाँले उहाँको छोराले बनाएको रे।
ए
यी केटाकेटी सबै त्यस्तै हो।